ल हेर्नुहोस्, आहो कस्तो राम्रो छ हेर्नुहोस् त। हे मेरो त यस्तो काम नलाग्ने पाखो छ, केही गर्न सक्दिनँ भन्नेहरूलाई यो एउटा राम्रो उदाहरण पनि हो। हेर्नुहोस् त कस्तो खेती गर्नुभएको छ, धान खेती हेरिराख्नु भएको छ हजुरहरूले। यहाँ मौरी खेती भन्नु खोजेको मैले चाहिँ। हेर्नुहोस् मौरी खेती कस्तो छ, पाखाभरि मौरी पालन। यो पुरै यहाँ तल चिलाउने कटुस उत्तिसको जङ्गलहरू छ, यहाँ साल पनि छ। यस्तो जङ्गलमा यस्तो गजबले मौरी पालन गर्न सकिँदो रहेछ।
यतै तल, यतै जाने, यतै तल
हुन्छ, भनेपछि यहाँ राख्नुभएको कति भयो है यो?
यो मौरी राखेको चाहिँ तलपट्टि चाहिँ अलिक पहिले राखेको, तलपट्टि चाहिँ यो किनिसकेपछि चाहिँ लगभग अहिले त्यही एक वर्ष जति हुन लाग्यो होला यहाँ राखेको चाहिँ, एक वर्ष जति हुन लाग्यो।
एक वर्ष।
अब यो तल जाँदा है हामी त्यो मुडे घानी छ त्यो एरियामा जाऊँ, अनि यतै हेऱ्यो भने हेरौँला हामी के फरक पर्दैन। के अरे अब फागुन चैतमा मलाई अझै यो ठाउँले पुग्दैन कि, किनभने मौरी एकदमै बाक्लिन्छ यसमा होइन। अब जम्मै गोला विभाजन गर्नु पर्ने हुन्छ। अब एकैचोटि जान्न मौरी बाक्लिन्छ। फेरि अब उता पारि यो छ नि सर, उ त्यो पोल छ नि, उ त्यो पोल, उ त्यो तार जति पनि देखेको छ नि, त्यो पाखा सबै मैले यो पालि किनेर त्यसमा चाहिँ सबै कफी छ सर त्यसमा नि।
हजुर। ए
यो पाखा नि सबै लगभग त्यहाँ 7.5 रोपनी छ सर। यो घरको टुँडबाट ऊ उतापट्टि पारीको घरको टुँडसम्म 7.5 रोपनी, त्यहाँ पनि सबै कफी नै रोपेको छु मैले त्यहाँ पनि।
भनेपछि अब त्यता विस्तार गर्ने हो फेरि।
मौरी अब त्यता नि उस गरेर चाहिँ अब यहाँबाट मौरी गोला विभाजन गरेर त्यहाँ पनि लान सकिन्छ मैले। त्यही कारणले मैले बारी छुट्टै छुट्टै किनेको थिएँ त्यहाँ चाहिँ। तपाईँ अगाडि अगाडि आउनु दाइ, मलाई यो सुन्तलाको बारेमा भन्नु पऱ्यो कि अब।
सुन्तला त ऊ हाइसो हुनुहुन्छ नि, सुन्तलालाई त मलाई कफीको चाहिँ सोध्नु।
यो गरिदिनु, यही तरिकाले गर्नु पाएँ भने एकदमै राम्रो हुन्छ कि होइन, बलियो हुन्छ। अझै तपाईँले घरमा राख्ने छ, यी निसिरहेको छ ऊ।
यहाँ मौरी छैन? यस्तो यस्तोमा चाहिँ
अहिले हाम्रो तलको जस्तो अलि छैन यहाँ। अस्ति कार्तिक महिनामा फारेको मौरी कि यो चाहिँ फारेको मौरी यो चाहिँ छ। अनि कस्तो छ यसको स्थिति भन हेर्नु मात्रै हो। कार्तिकमा फारेको मौरी यो
ए अस्ति भर्खर कार्तिक भन्ने यही कार्तिक
अस्ति अब यही एक दुई दिन अगाडि बाबु
ए कार्तिक नि मिल्दो रहेछ नि त।
एकजनालाई त्यो घार बाँध्न पठाइदियो त एकजनालाई माथि। घार बाँध्नलाई यो चाहिँ ग्राफ्टिङ नै अस्ति हामीले कार्तिकमा फारेको मौरी कि
रानो चाहिँ ग्राफ्टिङ नै हो नि हो। ए
हेर्नु बच्चाहरू सबै राम्रै छ कि। अस्ति कार्तिकमा फारेको यो चाहिँ सबै नयाँ रानी, यो चाहिँ रानी त हेर्नुभयो नि तपाईँले होइन, कार्तिकमा फारेको मौरी यो चाहिँ।
रानो त्यहीँ छ र?
रानी त घरमै छ नि रानी,
यो देखि होइन, देखि होइन
देखिएन।
अलि देखिए होइन।
फुल लार्भा छ, फुल होला।
अब तपाईँले हेर्नुहुन्छ भने म देखाइदिन्छु। लार्भा छ सबै। हामीले रानी घरमा कहिले जहिले पनि घार निरीक्षण गर्दाखेरि हामीले लब लब ग्राफ्टिङ गरिसकेको रानी निस्कियो कि निस्किएन भने हामीले रानी हेर्नलाई रानीको पछि लाग्ने हेर्ने कि कोषमा छ अन्डा छ कि छैन, लार्भा छ कि छैन
अन्डा छ कि छैन?
हो, एक दिन आउन है।
त्यो हेर्ने। किनभने कुनै बेला नयाँ रानी चाहिँ फुत्तै फुत्किन सक्छ कि, त्यही भएर हामीले रानीको पछि चाहिँ लाग्ने होइन। अन्डा ठिक छ हजुर।
फुल लार्भा छ कि छैन हेर्ने।
अब यो कोषमा हामीले रानी छ कि छैन, के अरे लार्भा छ कि छैन, अन्डा छ कि छैन भने हेर्ने मात्रै हो।
मसिनो अन्डा
अन्डा हेर्ने
उहाँ लार्भा छ, पुरै सिल छ होइन
रानीको पछाडि हेर्ने हिँड्ने होइन कि हामी चाहिँ।
कि रानी हुनु पऱ्यो कि लार्भा अन्डा हुनु पऱ्यो होइन है?
हो हो, यो चाहिँ कार्तिकमा फारेको मौरी अहिले 5 फ्रेम छ यो होइन।
लार्भा।
तपाईँको फागुन महिनामा यो मौरी फेरि हामीले फार्न सकिन्छ। तर क्यान्डी हामीले अब केही दिन पछाडि क्यान्डी चलाउँदैछु यसलाई।
अनि कार्तिकमा विभाजन गर्नुभयो।
हो घार हेर्नु त, यो घार के तपाईँको यो घार तपाईँले हेर्नु त, हामीले यो खाँच खोलेको होइन। यो घार तपाईँले यहाँबाट यो प्लिन्सी ठोकेको, यो चाहिँ हामीले घार कस्तो होइन, यो सिधा सिधा गऱ्यो, यो तलको भाग पनि सिधै हान्ने हामीले।
यो त हेर्नु हजुरको त यो पनि कति बाक्लो रहेछ।
अन्त
हो
हाम्रो त यस्तो घारै दिँदैनन् बाक्लो, हामीलाई त पातालो। यो बाक्लो रहेछ, यो कति बाक्लो, यो बलियो, यो टिकाउ पनि
हुन्छ यो बलियो भयो नि, धेरै बलियो भयो नि।
घार अहिले राम्रो बनाएर रहेछ नि त, नि हेरियो नि हामीले
बलियो यो घार
दाइ अलि अलि पछाडि बनाएको घार होला यो त, अगाडि त हाम्रो त्यस्तो छ
घार राम्रो बनाएर।
ल ल
पातालो नि यो कति न्यानो हुन्छ अब जाडोमा, हाम्रो त पातालो।
है दाइ।
अनि
हजुर, साथीहरू पनि छ यहाँ होइन।
तर यो
हामीले फ्रेम चाहिँ न्युटन बी टाइपको फ्रेम मिल्नु पऱ्यो।
निकाल्नु पऱ्यो, के अरे अरूको घरमा हाल्दाखेरि नि मिल्नु पऱ्यो।
मिल्न पर्यो।
तर
ढकनी पनि जुन
मेरो मिलेको छैन क्या एउटा घरको फ्रेमहरूकोमा।
मैले जानेको चाहिँ के भने मौरी पाल्दाखेरि चाहिँ आफ्नो घरमा राख्ने घार चाहिँ तलपट्टिको फिक्स आसनबाट हुनु पऱ्यो, फिक्स हुनु पऱ्यो। आफूले राख्नलाई चाहिँ मलसापले एकदमै दुःख दिन्छ कि, कसैको त छतमै गएर फोरिदिन्छ होइन।
पर्छ हो, पर्छ।
त्यसले गर्दाखेरि फिक्स। अनि यो बिट चाहिँ नराखिदिने, यो बिट राख्ने तपाईँले मलसापले एकदमै चाँडो खोताल्छ कि, सिधा सिधै ठोकिदिने।
ए त्यही भएर यो सब यो हाल्नुमा सबै हाल्नु भएको यहाँ।
यो त हाम्रो सिधै छ नि त यो, त्यो सबै नहाल्ने नि हुन्छ, तर यो मलसापले कोतार पाएन कि
पाएन।
पाएन नि त हो।
यसले गर्दाखेरि चाहिँ समस्या हो।
हाम्रो घरमा त्यस्तो छैन नि, यस्तो बिट कोटु गरेर
सुन्नुहोस् अब हामीले यस्तो त फिक्स भन्नुभयो नि हजुरले होइन, फिक्स गर्दाखेरि चाहिँ पछि फेरि फोहोर भएर सफा गर्ने त गाह्रो हुने रहेछ त।
होइन, फलेकै ओह्रालो बनाइदिने त्यसलाई, घारै ओह्रालो हुन्छ कि, झर्छ कि, झर्छ, पानी भित्र पस्न पाउँदैन।
ओह्रालो झर्छ त, झर्छ। ए
तर त्यसको हाइट पनि अगाडिपट्टि अलिकति अग्लो, पछाडिपट्टि अलिकति होचो गरेर आसनबाट फलेको ओह्रालो बनाइदिने, जबकि स्ट्यान्डमा बस्दाखेरि घारै ओह्रालो आफै बसिदिन्छ कि।
हजुर त्यस्तो गरेर त्यसो अनि हामीले लगाएको जो फ्रेमहरू छ नि, मैले पनि लगाएँ अस्ति होइन, त्यो फ्रेमहरू पुरै पसाङ्गे कि बाङ्गे पुरै, किन होला?
त्यसलाई मिलाएर कसरी राख्नु पर्यो, राख्ने भएदेखि त
त्यो होइन घारमा फ्रेममा
कति खस्ने, कतिवटाले खस्ने कि? हजुर घरको जस्तो यो फ्रेम हुन्छ नि, फ्रेम चाहिँ अब त्यो काठको कमजोरी भयो भने के भएर कि
घरमा पसाङ्गिया भए त
कस्तो हुँदो रहेछ अनि
होइन, कोही यस्तो हुन्छ क्या, टुनीको काठमा चाहिँ कस्तो छ भने अलिकति हतार भयो कुनै, अब मैले भने नि जसले भने नि
हाम्रो यो मैले एकछिन है, यो हामीले फ्रेमहरू बाहिर राख्दा पनि धेरै पसाङ्गिँदो रहेछ क्या आफै।
होइन, टुनीको काठ, टुनीको काठ, टुनीको काठमा चाहिँ तपाईँको चिसो भयो भने
त्यस्तो हुँदो रहेछ नि भित्र, अब मौरी घरभित्र भयो भने पसाङ्गिन्न के धेरै।
हजुर
तपाईँको भित्र बाहिर के अरे भित्र राख्दाखेरि सधैँ बस्ने, घाममा गएर बस्दाखेरि टुनी काठ त जस्तै भयो भने बाङ्गिन्छ कि, बाङ्गिने त
चिसो भएर ऊ सुकेको भए पसाङ्गिँदैन नि त है।
बाङ्गिन्छ कि।
प्रायः बाहिर त फाल्दैनौँ नि त हामीले पनि, भित्रै सेफ्टी गरेर सेभ गरेर राख्छौँ नि राख्नु त।
टुनी काठ। तर बनाएर लाँदाखेरि तपाईँले घरमा यदि त्यस्तो छ भने काठ चाहिँ काँचो हो, काँचै हो, काठ काँचै हो।
हजुर कहाँ छ है?
त्यो चाहिँ भन्नु पऱ्यो नि त हामीले होइन, त्यो चाहिँ कुरा क्लियर गरिदिनुपर्छ।
हो त नि। अब हामीले सुन्नु न, अब हामीले त हजुरबाट खरिद गर्छौँ होइन, खरिद गर्दाखेरि त्यस्तो घार चाहिँ नपठाइदिनु होला अब त है।
हुन्छ हुन्छ।
अनि
अब यो
अत्यन्त पारिलो जग्गा, टारी खेतमा हेर्नुहोस् त कसरी उहाँले पुरै मौरीका घारहरू मिलाएर राख्नुभएको छ। अब उहाँले भनेअनुसार यहाँ अन्न बाली र अरू कुनै पनि बालीहरू लगाउँदाखेरि यतिको उत्पादन लिन सकिँदैन थियो, जहाँ मौरी घार राखेर एकदम छिटो हामीले उत्पादन लिन सकिन्छ।
पानी सर छ,
छैन सानो स्रोत भयो, एउटा पाइप हालेर लिएर आउने।
यही कुनामा छ।
मैले हाफ इन्चीको पानी राति म प्रयोग गर्छु, दिउँसो बोर्डिङमा त्यो सुन्ता म्याडमको बोर्डिङमा
के राखिसके पछाडि तपाईँको यो ड्रिप इरिगेसन गर्ने कि थोपा सिँचाइ गर्ने कि, थोपा सिँचाइ गऱ्यो भने मजाले थोरै पानी भयो भने पुर्याउन सकिन्छ।
ड्रिप इरिगेसन गर्नु।
अब जस्तो यस्तो दक्षिण फर्केको जग्गा छ भने चाहिँ
भाइको मौरी हेर्न म आएँ एक दिन, ल दाइ म आउँछु भनेर भन्नु, मेरो बगैँचामा छिरेपछि भाइलाई आइडिया आइहाल्छ है।
हुन्छ हुन्छ हुन्छ।
मैले सुरुमै ड्रिप इरिगेसन राखेँ हो।
कति मोल बोकियो, दाउरा बोकियो अहिले यस्तो।
ल हेर्नुहोस्, अब यहाँ यस्तो यो मलसाब्रोले एकदम दुःख दिने ठाउँमा चाहिँ यसरी घार बनाउन सकिँदो रहेछ भनेर उहाँले एकदम परीक्षण गरेर गर्नुभएको रहेछ। यहाँ हेर्नु त प्रायः जस्तो मलसाब्रोले चाहिँ यो पोर्सनबाट कोतरेर घारलाई चाहिँ एकदम नष्ट गर्ने रहेछ। त्यो कारणले गर्दाखेरि यस्तोमा चाहिँ मजाले यो टिन हालिदिनु भएको छ। हेर्नुहोस् त, यस्तो एकदम मजबुत हुँदो रहेछ। अनि यो चाहिँ फोल्डिङ टाइपको नभएर यो जोइन्ट भएकै खालको बेस राख्यो भने चाहिँ एकदम बेस्ट भनेर उहाँले भन्नुभएको छ। र यसरी तार बाँधिसके पछाडि मलसाब्रोले त यो खोल्न सक्ने भएन, अनि त्यो कारणले गर्दाखेरि यसरी पनि जोगाउन सकिँदो रहेछ। माथिपट्टि यसरी ढुङ्गा राखिदिइसके पछाडि एकदम सजिलो हुँदो रहेछ है। ठुल्ठुलो ढुङ्गा पनि यही मलसाब्रोलाई उ गर्नलाई हो।
हेर्नु त यो ढुङ्गो सबै कोपारेको हेर्नु त, घारै कोपारेको, मलसपरले कोपारेको कि त्यो घारै कोपारेको त्यो।
ए हे, त्यो मलसाब्रोले कोपरेको। ल हेर्नुहोस् कसरी कोपर्दो रहेछ है। ल हेर्नुहोस् न यहाँ कसरी मलसाब्रोले कसरी कोपर्दो रहेछ हेर्नुहोस् त मौरीको घार। आमामामा यसरी अब यो टिन लगाएकोलाई पनि पुरै कोपरेर यस्तो गरेको छ। अनि अब यस्तोलाई बचाउनलाई त धेरै हामीले यो सुरक्षाको ऊ चाहिँ गर्नुपर्ने भयो व्यवस्था। यहाँ हेर्नुहोस्, यी मलसाब्रोले निकालेर खाएर होइन यस्तो गरेको। त्यही भएर उहाँले यसरी ढुङ्गाले छोप्नु भएको छ। अनि फेरि मजाले यहाँ यसरी यो तारले पनि बान्नु भएको छ, यी हेर्नु त, यी तारले यसरी बान्नु भएको छ, अनि यसरी सेफ्टी ठोक्नु भएको छ, यो सम्पूर्ण मलसाप्रोबाट बचाउनको लागि।
बाहिर उस गर्नै परेन कि। यो चाहिँ 8 फ्रेमको घार कि यो चाहिँ, यो 8 फ्रेमको घार। उ त्यहाँ चाहिँ हाम्रो न्युटन एको घारै छ कि त्यहाँ, न्युटन एको घारै छ त्यहाँ। यो चाहिँ 8 फ्रेमको घार के छ यो चाहिँ सबैमा बच्चा छ, म छ भन्नु उनीहरूले स्टोर हामीले चिनी नदिने।
ए अँ
यसमा चाहिँ पुरै म छ कि, यसमा यहीँ सबै म छ नि त यो त।
अँ अँ
त्यही भएर हामीले घरमा राख्नलाई चाहिँ हामीले फिक्सै घार भनौँ न, मापदण्डकै घार राख्नुपर्ने भने चाहिँ छैन, फ्रेम चाहिँ मिल्नु पऱ्यो। आफूलाई राख्नलाई घरमा राख्नलाई चाहिँ फ्रेम चाहिँ यताको उता चाहिँ गर्नु पऱ्यो। के अरे हामीले घरमा राख्नलाई चाहिँ बाहिर तपाईँले कतै मौरी गोला वितरण गर्नुहुन्छ भने चाहिँ तपाईँले के अरे हाम्रो मापदण्डकै घार चाहियो।
चाहियो।
तर तपाईँले राख्नलाई चाहिँ जस्तो ठाउँ छ त्यस्तै टाइपको घार बनाएर राख्न मिल्छ।
आफूलाई राख्नलाई चाहियो।
हाम्रो घार बनाउने साथीहरू छ नि यहाँ होइन, खोइ कता छ एकछिन सर, यो 8 फ्रेमको घार हो कि, यो 8 फ्रेमको घार हो, तपाईँलाई नाप्नु नि मिल्छ यो है, नापेर साइज सबै गरेर तपाईँले नाप्नु नि मिल्छ। यो 8 फ्रेमको घार हो, घरमा राख्नलाई चाहिँ हामीले 8 फ्रेमको घारमा राख्नु नि मिल्छ। त अरू घारमा भन्दा न्युटन बी टाइपको घारमा भन्दा यसमा चाहिँ एकदमै चाँडो सुपरमा म सङ्कलन गर्छ कि यसले चाहिँ। हामीले म अहिले साथीहरूले मको कुरै गरेँ भने तपाईँको ब्रुड च्याम्बर कक्षाको त तपाईँको त मै लान्न विदेश के,
किन किन
हो,
मैले पोहोर जापान पठाएको 400 किलो म चाहिँ सुपरको मात्रै पठाएको, एकदमै पाक्ने। हाम्रो न्युटन बी टाइपको घरमा चाहिँ हामीले म पकाउनै सक्दैन, त्यस्तै तरिकाले भने म पकाउनै सक्दैन।
त्यो राम्रो
कोही कोही ठाउँमा चरण स्रोत एकदमै बढी छ भने चाहिँ हो, नभने हामीले सक्दैन।
यसको चाहिँ पाक्ने माथिको
घरमा राख्न चाहिँ एकदमै पाक्न गर्नको लागि चाहिँ 8 फ्रेम मौरी 8 फ्रेम जाने घार बनाएर माथिको महलाई पनि एकदम चाँडो पकाउन भनेर सिल गर्न सकिन्छ कि उत्पादन चाहिँ अलिक चाँडो दिन्छ। अरू घारले भन्दा यसले 8 फ्रेमले चाहिँ एकदमै चाँडो दिन्छ। किनभने यो घार न्युटन एको घारमा चाहिँ हाम्रो कस्तो भने हाम्रो यो तल हाम्रो तल बेडमा चाहिँ न्युटन एको घार चाहिँ खासै चल्दैन।
त।
हामीले भोलि पर्सि महको लागि मात्रै भयो त्यो, हाम्रो त न्युटन बी टाइपको घार चल्ने हो यता हाम्रो तल भेगमा चाहिँ, तर त्यसलाई चाहिँ सारतार गर्नै मिल्दैन कि फ्रेमले सरतार गर्नै मिल्दैन। त्यो कारणले हामीले अलिकति अप्ठ्यारो पर्छ। महको लागि चाहिँ न्युटन एको घार हो, न्युटन ए र 8 फ्रेमको घार। तर न्युटन हाम्रो त यहाँ त चल्यो भनेको 8 फ्रेमकै घारमा न्युटन बी टाइपकै फ्रेम मिल्यो भने त तपाईँको यहाँबाट 8 फ्रेम हुने बित्तिकै तपाईँले 4-4 फ्रेम गर्नु नि पाइयो होइन, एउटा गोला विभाजन गर्नु नि पाइयो। तपाईँले कसैले चाहियो भने 4 फ्रेम मौरी झिकेर नि दिन पाइयो। तपाईँसँग घार छैन भने ल मसँग चाहिँ 8 फ्रेमको घारमा सबै फुल फुल छ, मौरी 4-4 फ्रेम चाहिँ निकालेर लानु भने हामीले घार लिएर आउँछु, फ्रेम मात्रै बेचिने भन्दा तपाईँले होइन, त्यसरी नै गर्न सकिन्छ कि हामीले मौरी चाहिँ। त्यो हामीले चाहिँ अहिले भनौँ न हावाको लागि चाहिँ हामीले त्यो गर्छौँ।
हावा पस्ने
तर मौरीले चाहिँ जाडो भयो भने उसले बन्द गरिसक्यो कि, उसले बन्द गरिसक्यो।
यो उसैले बन्द गर्यो।
हामीले त अब यसले जाडो भयो भने अब हामीले अब 3-4 दिन पछाडि सबै ढाक्छौँ। अब हामीले बोरा हाल्छौँ अथवा के अरे कुनै मौरीले टोक्न नसक्ने कपडा हाल्छु कि म्याट हाल्छु होइन, यसमा कालो म्याट हुन्छ।
ए कालो म्याट हुन्छ हाल्नुलाई?
मैले तपाईँसँग लिएर आएको थिएँ नि, त्यही मौरीको लागि हो,
ए अँ त्यही हाल्नु मलाई
ए त्यो फर्मवाला म्याट हुन्छ।
मौरीको लागि।
ल हेर्नुहोस् मलसाप्रोको काम हेर्नु त कस्तो रहेछ, यस्तो क्षति बनाउँदो रहेछ ल है।
खाइदिइहाल्छ पुरै चिथारेर हाल्यो।
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ पुरै यो टिनको हाल्नुभएको छ नि त, यहाँ टिनको हालेर गर्नुभएको छ। मलसाप्रो पनि एकदम दुष्ट पो हुँदो रहेछ त हौ।
ट्रेनबाट खोताले त्यसले
नङ्ग्रा गर्ने ठाउँ चाहियो नि त उसलाई पनि।
अँ त्यस्तो पनि कोपाएर
होइन, उसले हातले भन्दा पहिला मुख हाल्छ के, मुख हाल्छ दाइ पहिला, मुख हालेपछि उसले मुखले दाँतले कोपार्छ, कोपारेपछि अनि उसले हात हाल्ने दुलो पाएन, त्यसले सकेन भने हात मात्रै हालेर चाकामा यसरी मिच्छ भित्र, अनि चाका चाटिराख बस्छ कि त्यसले त्यो पनि गर्छ।
चाड्छ।
त्यही भएर हामीले घरमा
कति डह्रो हात पनि यति
यस्तो बनाएको है।
हो
बाक्लो पनि है।
होइन बलियो भएर नि त।
त्यसले चाहिँ मौरी टोक्दैन है फेरि है।
टोक्नु त किन नटोक्ने, त्यसले टोक्छ।
यसको रौँमा त्यतिकै भन्छ क्या।
प्रवीण चट ढक्कन मिलिमिली।
भित्र फुलाइदिन्छ नि।
न्युटन यो घार हो।
यस्तो बनाएको
न्युटन एको घार यो चाहिँ न्युटन एको फ्रेमै सानो हुन्छ यसको।
फ्रेमै सानो न्युटन
हामीले यो छ नि, यो फ्रेम पनि टुनीकै भनेर भन्छ नि, तर सकेसम्म हामीले त कस्तो होइन
यो न्युटन यो चाहिँ के को लागि प्रयोग गर्ने रहेछ?
मौरीको लागि हो
मौरी भन्नाले आमाकोलाई यस्तो गर्नको लागि त होइन, रानो बनाउनको लागि यस्तो त्यस्तो त होइन।
होइन, त्यसको लागि होइन, अनि त्यसको लागि होइन। रानो बनाउन त तपाईँ त हाम्रो यो मिटिङ हाई भन्ने हुन्छ, एउटा रानो बेच्नलाई, रानो उत्पादन गरेर बेच्ने एउटा मिटिङ हाईमा राखेर नि बेचिन्छ। तर हामीले रानी टेम्परेचर मेन्टेन गर्नुको लागि चाहिँ हामीले अहिले म तपाईँलाई न्युक्लियस घार पनि देखाइन्छु, त्यसको मापदण्ड के हो सबै देखाइन्छु तपाईँलाई होइन, त्यसको सिस्टमहरू सबै बताइदिन्छु। रानी बनाउँदाखेरि चाहिँ हामीले न्युटन एको घार नै चाहिन्छ।
के अरे न्युक्लियस घार नै चाहिन्छ कि रानी बनाउनलाई चाहिँ। भोलि पर्सि हामीले तपाईँ फागुन महिना माघको 15 पछाडि तपाईँ आउनु, जतिखेर नि सिक्न पाइन्छ। हामीले काम गर्दाखेरि तपाईँले म आफै एउटा घरमा चाहिँ म आफै तपाईँको घरमा मौरी सङ्ख्या थोरै छ, मेरो घरमा बिग्रिन्छ कि होइन, बरु म तपाईँकै सल्लाह गरेर म तपाईँकै फर्ममा आएर म तपाईँको घरमा म रानी बनाउँछु, त्यो रानी उत्पादन भएपछि तपाईँलाई एउटा छोडिदिन्छु, अरू चाहिँ म ल्याउँछु भने तपाईँलाई पाइयो त्यो। किनभने यहाँ मौरी बिग्रिने फरक परेन है, मौरी बिग्रिने फरक परेन। यो चाहिँ मैले तपाईँले यो प्लेन सिड हाल्ने त प्लेन सिड हाले यो डाइरेक्ट यो माथिबाट चाहिँ कोपार्न सक्दैन कि। यो प्लेन सिड हाल्ने यो यिनीहरूमा प्लेन सिड हाल्ने यहीँबाट कोपारिदियो, ऊ त्यो घार पनि कोपारेको त्यो बिटबाटै कोपार्यो त्यो चाहिँ।
कति बेला आउने होला है त्यो
त्यो अब कि बेलुका सिमसान्जमा आउँछ कि बिहान पाखा आउँछ मलसाब्रो चाहिँ?
अघि बिहान आइसक्यो अरे।
बिहान आइसक्यो।
यहाँ त आउने मात्र त्यो आज राति त्यहाँ ऊ मान्छे यहीँ छ नि त। मेरो एकजना भाइ चाहिँ त्यहीँ सुत्छ, ऊ त्यहीँ हेरौँ एकचोटि, त्यहीँ उसको बेड छ।
कहाँ सुत्छ?
उसलाई चाहिँ राति सुत्ने भाग मात्रै महिनामा 8,000 रुपियाँ दिन्छ, तर दिनमा ऊ उसको लगभग 33-34 हजार हुन्छ त्यता काम गरेको। बेलुका भात खाएर आइसकेपछि सुतेको, उसले सुतेको भाग मात्रै 8,000 रुपियाँ दिन्छ, सधैँ ड्युटी नै।
शुद्ध पनि तलब पाउने, शुद्ध पनि तलब
त्यसले आज थाहा पाएर हिँड्छ, त्यो ढकल चलाएर थाहा पाएर हिँड्छ। नत्र उसले त सधैँ बिहान उठेर सबै सर र चेक गरेर अनि यदि फोरै छैन मलाई खबर गर्न आउँछ, फोरै छैन ऊ आफ्नो घर जान्छ, त्यो गर्छ सर। त्यो चाहिँ
भित्र बस्ने भने निस्क्यो।
यसमा कति काम उ हुन्छ त?
हजुर,
महँगो कति राम्रो भएको यसमा कतिको बन्द रहेछ त्यो मुढे घरमा?
मुढे घरमा यस्तो कि मुढे घरमा मह चाहिँ राम्रो हुँदैन है, मुढे घरमा मह चाहिँ राम्रो हुँदैन। यति चाहिँ ख्याल गर्नु कि तपाईँहरूले
मुढे आधुनिकमा जस्तो त्यसमा हुँदैन।
तपाईँले विदेशीले मह खोज्यो भने त्यो माथिको मह कहिले नै माग्दैन, के अरे मुढे घरको मह नै खोज्दैन मान्छेले। हामीले चाहिँ मुढे घरको मह राम्रो भन्छ, तर मुढे घरको मह राम्रो होइन। यति चाहिँ ख्याल गर्नु, किनभने होइन अब यसलाई पासो थापेको, अब सिजनलाई अब पासो थापेको त्यहाँ त्यो हो नि त मान्छेको नाक जस्तोमा चाहिँ दुईवटा पाल राखिदिन्छु। अब हामीले चाहिँ त्यसलाई के भने अब सिमेन्ट ढल्लो गरेर एउटा गर्छौँ, त्यहाँको मौरी त्यहाँ मौरी पस्न साथ हामीले त्यसलाई अर्को घरमा सारिदिइहाल्छौँ।
ए त्यसले अर्को ठाउँ जानु खोज्यो भन्ने थाहा भयो।
अब यहाँबाट यसले छुटेर गएको मौरी चाहिँ त्यहीँ पस्छ कि, त्यहीँ पस्छ। मैले अनि मौरीको सिजनमा, मौरीको बेसिजनमा चाहिँ त्यसलाई लगेर घरमा लगेर स्टोर गरिदिन्छु, कोही कोहिँदैन। अब सिजन लाउनुलाई त अब केही दिन पछाडि त अब माघ 15बाट त मौरी हुल छुटिन सक्छ। अब अहिलेदेखि तयारी गरिराख्ने कोही मौरी त उसले ठाउँ हेरिराखेको हुन्छ कि, त्यसले गर्दा त्यहाँ गएर पस्छ। त्यहाँ पस्न साथ मैले पसेर चाका बनाउन साथ मैले यता अर्को न्युट्रन बी टाइपको छैन नि अहिले पासो मात्र थापेको त्यसले त।
भनेपछि त्यहाँ मौरी छैन
अनि यो पासो मात्र कि मौरी राखेको छैन। मौरी चाहिँ कस्तो भने हामीले यो मौरी यहाँबाट गोला विभाजन हुल निरस भएर गएको मौरी चाहिँ वनमै जाने हो। त्यसले चाहिँ त्यसले जान दिँदैन। पहिला त यही ठाउँभित्रै खोज्छ कि उसले ठाउँ पहिला उसले ठाउँ खोज्छ, टाढो जाने
ए पहिला नपाएपछि मात्रै बाहिर टाढो जाने होला नि त।
आधुनिक घरमा चाहिँ जाँदैन, हुलिन्दै निरसबाट
जान्छ, मजाले जान्छ।
खाली घारै
खाली घार तपाईँले बारीमा अब यहाँ त हाम्रो सबै घरमा मौरी छ, तर तपाईँको कुनै मौरी खर्कमा तपाईँले न्युट्रन बी टाइपकै घार पनि खाली घार राख्नु के त्यो मौरी आउँछ, त्यसमा नि पस्छ। मेरो त 2 दिन यो भोलि पर्सि यो अहिले थोत्रो घारहरू यहाँ छ नि त, भोलि पर्सि मैले घार मौरी गोला विभाजन गर्दाखेरि त्यो घार खोज्दा त्यसमा नि मौरी बसिरहेको हुन्छ। त्यस्तो छ कि एकदमै मैले भोगेको चिज हो।
यसलाई त नष्टै गर्नुपर्छ यार।
यो यस्तो यस्तो
त्यो मुढीहरू के को
त्यो जुन काठको पनि हुन्छ, काठकै बनाएको।
काठकै बनाउनु भयो?
यो चाहिँ के छ भने
यी लार्भा चाहिँ
यहीँ पनि छ, यहीँ पनि छ।
हिँडेको लार्भा।
हेर्नु त।
यहाँ छ।
यता सुन्नुहोस् है, यो जति पनि हाम्रो मौरीमा मौरी बारीमा मौरी चेक गर्दै जाँदाखेरि कुनै मौरीले कुनै घरमा मह झिकिसकेपछि अब यो जाडो महिनाको कुरा हो कि, जाडो महिनामा चाहिँ अब यो पुस र माघ चाहिँ पुसको महिनाभरि तपाईँले के गरेर यो चाका मौरीले कभर गरे छैन भने यही हो सिस्टम, यही सिस्टम यही। मैले हेर्न सकिनँ, मैले अलिक ढिलो झिकेँ, तर मौरी बच्न पाएँ है, मौरी बच्न पाएँ कि यो चाहिँ, किनभने मैले यो झिकेको थिएन भने मौरी गृह त्याग हुन्थ्यो। यो एकदमै ध्यान दिनुपर्ने कुरा हाम्रो, किन अब यो पुस महिनामा तपाईँले हाम्रो घार गोला निरीक्षण गर्दाखेरि चाका कभर गरेको भेटेन भने चाका चाहिँ झिकेर फालिदिनु।
मेरो एउटा अनुभव यस्तो मैले के देखेँ भने घारमा, यो घारहरूमा के अरे फ्रेममा सबैमा मौरी छ, मौरी हुँदा हुँदै पनि त्यो मौरीले विभिन्न किसिमका फोहोरहरू झार्छ नि त घारको पिँधमा, हो त्यसमा झार्दा त्यहीबाट पनि मैन पुतली सर्दो रहेछ कि त्यहीँ बन्दो रहेछ। त्यो चरचरमा मैले मैन पुतली देखेँ, त्यसरी फालेपछि मौरी एकदम राम्रो भयो।
होइन
फ्रेममा मौरी हुँदा हुँदै नै आउँदो रहेछ क्या पिँधमा।
हामीले यस्तो के होइन, कस्तो छ भने नौरा सर, यसमा के छ भने हामीले यो मौरीको जति पनि हामीले मौरी करी मौरी हुर्किएर उसको माथिको सिला ग्याप उसले तोडेर तल फाल्छ, तल फाल्छ
सानो खाले होला।
फोहोर फाल्छ हो, त्यसमा नि हुँदो रहेछ।
कि फोहोर फाल्छ त्यो तलपट्टि कुना काप्चीमा। त्यही भएर हामीले के भने मापदण्डको घार आसन बोर्ड चाहिँ ओह्रालो हुनुपर्छ भन्ने कारण चाहिँ के हो भने यो फोहोर जति पनि हुन्छ त्यो फोहोर उसले करिमले बाहिर फाल्न सकेन भने
फोहोर झर्ने तरिका
लैजानु सकिनु।
भित्रै राखिदिन्छ सिधा आसन बोर्डमा। आसन बोर्ड चाहिँ ओह्रालो हुनुपर्छ भन्ने कारण यही हो। त्यसले गर्दाखेरि हामीले घार सस्तो खोज्ने होइन कि मापदण्डको घार खोज्ने हो। सबैभन्दा मेन मापदण्ड छ कि छैन, पुरा छ कि छैन, त्यसमा आसन बोर्ड स्लोप छ कि छैन। मैले आसन बोर्ड फिक्स गर्दाखेरि फलेक चाहिँ हामीले ओह्रालै बनाइदिन्छ। त्यसलाई घारे पछाडिपट्टिको भाग चाहिँ अलिकति कम होइन, अलिकति कम, अगाडिपट्टि चाहिँ अलिकति हाइट गरेर आसन बोर्ड फलेक चाहिँ हामीले ओह्रालै गर्छौँ।
मोटो।
किनभने मौरीमा काम गरेको यति भनौँ यति वर्ष भयो, त्यसले गर्दा मैले त्यो कुरा बुझेन भने मौरीले गृह त्याग गर्नुभन्दा अरू उपाय केही छैन कि। यही हो तपाईँको मैन पुतली भनेको। तपाईँ यो जाली उकाइदिएपछि सबै लार्भा छ, लार्भा हुन्छ कि यसमा अन्डा छ, लार्भा छ, कोही हुर्किसक्यो भने त यी लार्भा यी मैन
त्यहीँ छ, कति ठुल्ठुलो छ त्यहाँ,
यो त जलाइदिनै पर्ने भयो त सर।
पुतलीको लार्भा यही हो। यो यसलाई परेन, यसलाई परेन, बाहिर राखिदियो, यो चिसोले आफै नै कठाएर मर्छ।
चराचुरुङ्गीले खाइदिन्छ, सकिन्छ।
फिक्स भएको गर्नु भएन।
चराचुरुङ्गी भन्दा यो चिसोले चिसोले जान्छ।
तपाईँको यो जति जाली छ नि सर, यो यसमा पुरै छ क्या, लार्भा छ क्या यसमा।
सबै भित्र सबै छ, सबै छ यसमा, सबै छ।
सबै छ त, हिँडेको बाटै छ नि त्यहाँ।
जाली जुन त्यो तपाईँको
ठुल्ठुला लार्भा
सकेसम्म यो गर्नै हुन्न, हामीले यो राख्न दिनै हुन्न।
एक हप्तामा हेर्ने भने त त्यो 4 दिनभित्रैमा जाली बनाइसकेको हुन्छ क्या।
अब यसलाई हामीले अब यो फ्रेम हामीले सबै सङ्कलन गर्छु, हेर्छु, सबै यो जाली सबै काट्छु, सबै कामदारले डोको डोकोमा बोकेर लान्छ। यो घरमा गइसकेपछि यो सबै काट्छु, सफा गर्छु। एकचोटि हामीले कुखुरा पोल्ने हुन्छ नि त, त्यसलाई सब यो कुना काप्ची सबै पोलेर मात्रै बल्ल आधार चाका फिट गर्छ हामीले। यत्तिकै फिट गर्ने फेरि यसैबाट हुन्छ कि, यसैबाट सर्छ कि। एकचोटि पोल्छ हामीले यसलाई पोलेर कि अब तपाईँले डिफ्रिज ठुलो खालको छ भने तपाईँले फ्रेम सबै 24 घन्टा त्यहाँभित्र राखिदिनु, फ्रिजभित्र राखिदिनु, तपाईँले पोल्नलाई गाह्रो हुन्छ भने। किनभने यो 24 घन्टा डिप फ्रिजमा राखिदिने यो कि भनौँ न, यसको अन्डाहरू सबै नष्ट हुन्छ कि, सबै नष्ट हुन्छ।
किटहरू मर्छ सबै।
मैन पोतले भने त यही हो सबैभन्दा खराब चाहिँ यो हो,
खराबी खराब।
सबभन्दा खतरनाक। अथवा वनमा यो त एउटा पाइने अथवा कुनै फर्निचरवालालाई तपाईँले यो गरिदिनु, यसरी बनाइदिनु भनेर भन्नु त तपाईँले यो काम चाहिँ गर्नै पर्छ। किनभने
भिरमौरी ल्याएर पहरा राख्दै नि हुन्न त सर एउटा त,
होइन मौरी ल्याएर राख्ने नै मिल्थ्यो, तर मैले यो चाहिँ पासो थाप्ने मात्र हो। तपाईँ माघ 15बाट आउनु, यो घार यो मुढामा मैले हालेको नि ऊ आफै भरेर बसेको हुन्छ कि।
हेरिरहनु पर्छ है अब त्यो यहाँ छ कि छैन हेरिरहनु पर्यो।
होइन, ऊ हामी हेर्नै परेन।
किन मौरी आवाज गरेर पनि थाहा हुन्छ, थाहा भयो।
तपाईँ हामी मौरी ऊ दुलोबाट निस्केको थाहा पाइहाल्छ, मौरी पसेछ भनेर भन्यो, एकचोटि उकाएर हेऱ्यो, चाको दुई तिनवटा लाखा भने फ्रेममा झुन्डाइदिने, त्यसलाई अन्डा चाहिँ पार्न दिनुपर्छ कि, त्यसलाई अन्डा पार्न दिनुपर्छ।
हेरिरह। अर्को।
त्यो हो नि बल्ल बस्छ।
अन्डा सिल गरेपछि दुई तिनवटा चाकामा त्यसले यत्रो अन्डा चाका बनाउने बित्तिकै उसले अन्डाहरू पारिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो खर्कमा चाहिँ दुई तिनवटा मुढे घार चाहिँ कुनै हालतमा राख्नु, किनभने एकदमै सजिलो राम्रो।
त्यो छुट्टिएर गएकोले त छिट्टै।
हेर्नु त यहाँ मलसाप्रोले पुवाल पारेको हेर्नु,
कसरी पुवाल पार्न सकेको है?
कति बलिया हुँदो रहेछ नि दाँत।
जेमा नि चुनौती चाहिँ छ है, काम गर्न त्यति सजिलो चाहिँ छैन, तैपनि एकदम धैर्यतापूर्वक काम गऱ्यो भने सकिन्छ भन्ने हो यो। उद्यमी भइसके पछाडि चुनौतीहरूसँग त डराउने कुरै भएन। हरेक चुनौतीहरू सँगसँगै त्यहाँभन्दा धेरै सम्भावनाहरू लुकेर बसेका हुन्छन्। यस्तो पहाडमा उहाँले गर्नुभएको यो सङ्घर्ष, यो दुःख साँच्चै नै एकदम उदाहरणीय छ। यो भिडियोमा मैले सुजिता मौरी पालन तथा कार उद्योगका प्रोपाइटर मिनबहादुर गुरुङको सफलताको कथा देखाउने प्रयास गरेँ। सफलता पाउनको लागि धेरै चुनौतीहरूसँग जुझ्नुपर्छ भनेर उहाँले देखाउनु भएको यो अदम्य साहसलाई हामी सल्युट गर्न चाहन्छौँ। धैर्यतापूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही जिज्ञासा, सल्लाह, सुझाव भएमा राख्नुहोला। Thank you so much. नमस्कार।